यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, सिनामङ्गल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, सिनामङ्गल, काठमाडौँ। एमबिके ओभरसिज प्राली, वसुन्धरा, काठमाडौँ। Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7, बाँके।
Western Union, moving money for better.
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज प्रत्येक साता नेपाल टेलिभिजनको यो पर्दामा लिएर हामी आइरहेका छौँ। आज पनि रोजगार अनि योसँग सरोकार राख्ने विविध विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ।
नेपाल राष्ट्र बैंकले नेपालमा सञ्चालित बैंकहरूले विदेशमा आफ्नो सम्पर्क कार्यालय खोल्न एक निर्देशिका जारी गर्दै बाटो खोलिदियो। त्यही निर्देशिका जारी भए पश्चात नेपालमा सञ्चालित केही क वर्गका बैंकहरूले विदेशमा आफ्नो सम्पर्क कार्यालय खोले। राष्ट्र बैंकबाट क वर्ग, अझ त्यसमा पनि उत्कृष्ट बैंकहरूको सूचीमा आफूलाई अग्रपङ्क्तिमा राख्न सफल हिमालयन बैंकले पनि केही समय अघि आफ्नो सम्पर्क कार्यालय मलेसियाको क्वालालम्पुरमा खोलेको छ। क्वालालम्पुरमा रहेको हिमालयन बैंकको सम्पर्क कार्यालयले रेमिटेन्स पठाउन सहजीकरण, बैंकहरूसँग सहकार्य तथा त्यहाँ रहेका बिजनेस हाउससँग बिजनेस डेभलप गर्ने गरेको हिमालयन बैंकका सहायक महाप्रबन्धक उज्जवल राज भण्डारीले बताए।
मलेसियाको त्यहाँको हाम्रो अफिसले बेसिकली तिनवटा काम गर्छ। एउटा रेमिटेन्सको भयो। रेमिटेन्स भने आफै डाइरेक्ट गर्दैन, त्यहाँ समन्वय गर्छ उसले। हाम्रो त्यो पार्टनरहरू छन्, त्यहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो पार्टनर र हाम्रो त्यहाँ नेपालीहरूलाई चाहिँ हेल्प गर्नलाई मात्रै हो, फेसिलिटेसनको रूपमा मात्रै काम गर्छ, डाइरेक्ट आफै रेमिटेन्स गर्दैन। दोस्रो चाहिँ त्यहाँको कमर्सियल ब्याङ्क्सहरू छ, जससँग हाम्रो नोस्ट्रो अकाउन्ट्सहरू छन्, उनीहरूसँग त्यो फेसिलिटी अग्रिमेन्ट्सहरू त्यहाँको त्यसको लागि म्यानेज गर्छ एउटा, त्यो चाहिँ अग्रिमेन्ट्सहरू गर्नलाई। तर हाम्रो डिलिङ चाहिँ नेपालबाटै हुन्छ, तर उसले चाहिँ एज ए फेसिलिटीको काम गर्छ। तेस्रो चाहिँ त्यहाँ पनि धेरै बिजनेस हाउसेसहरू छन् र त्यहाँको डिफ्रेन्ट इन्डस्ट्रिजहरूको एसोसिएसन्सहरू छ, तिनीहरूसँग चाहिँ नेपालको बारेमा, नेपालको ब्याङ्क्स विशेष हिमालयन ब्याङ्कको बारेमा यहाँको बिजनेस गर्दाखेरि हामी यो गर्न सक्छौँ भनेर चाहिँ हामी कुरा गर्छौँ। त्यो तिनवटा चिज गर्छौँ।
हिमालय बैंकले केही महिना अघि मलेसियामा सम्पर्क कार्यालय खोले तापनि रेमिटेन्सको कारोबार भने विगत 10 वर्षदेखि गरिरहेको छ। हिमालय बैंकको प्रोडक्ट हिमाल रेमिट मार्फत रेमिटेन्स भित्र्याउने काम गरिरहेको छ।
हामीले मलेसियामा काम गर्न थाले त 10 वर्ष भइसक्यो, तर यो अफिस खोलेको हामीले अस्ति फेब्रुअरीदेखि खोलेको हो। र मलेसियामा चाहिँ नेपालीहरू धेरै पनि छन् र हामीले पहिला खोल्न खोजेको थियौँ, तर त्यति बेला हाम्रो नेपालको सेन्ट्रल ब्याङ्कको रुल थिएन। अहिले सेन्ट्रल ब्याङ्कको रुल भएकोले गर्दाखेरि हामी अगाडि बढ्न सक्यौँ। मलेसिया ठुलो छ, त्यहाँको कति मान्छेहरूले चाहिँ नेपालमा हुँदाखेरि मलेसिया जाने धुन हुन्छ, त्यहाँ गएपछि मलाई खाता खोल्नु पर्ला, नेपालमा मलाई यो अरू के भन्छ, त्यो कुरा त्यहाँ बस्दा बस्दा सिकिन्छन्। त्यो भन्दाखेरि हाम्रो त्यहाँ सम्पर्क कार्यालय भन्यो भने चाहिँ हामी नेपालमा कसरी खाता खोल्न सक्छौँ भन्ने एउटा उहाँहरूलाई गाइड गर्न सक्छौँ र नेपालमा लिगली पैसा कसरी पठाउँदा कसरी गर्ने उहाँहरूलाई गाइड गर्ने धेरै चिजमा हामी गर्न सक्छौँ। र नेपालीहरूको मलेसिया मात्र होइन, जुनसुकै पार्टमा जानुहोस् तपाईँहरू, एउटा उहाँहरूले नेपाली नैलाई कुरा गर्न चाहनुहुन्छ कि त्यसले गर्दा हाम्रो सम्पर्क कार्यालय त्यहाँ भने उहाँहरूलाई सजिलो हुन्छ। नेपालमा लङ डिस्टेन्स कल गर्नु परेन, त्यहाँको आफ्नै टाइम जोनमा हाम्रो अफिस छ, उहाँहरूलाई के भयो भने त्यो अफिसमा सिधै एक मुख मुख बसेर कुरा गर्न सक्छ, त्यसले गर्दा धेरै सजिलो हुन्छ।
मलेसियाको कानुन अनुसार या हिमालय बैंकले पाएको स्वीकृति अनुसार डाइरेक्ट ब्याङ्किङ कारोबार गर्न नपाइने व्यवस्था छ। त्यही भएर हिमालयन बैंकले रेमिटेन्स पठाउन सहकार्य गरेको रेमिटेन्स कम्पनी मार्फत नेपालीहरूलाई पैसा पठाउन सहजता प्रदान गरिरहेको छ।
डाइरेक्ट ब्याङ्किङ ट्रान्ज्याक्सन चाहिँ गर्न पाउँदैनौँ त्यहाँको स्वीकृति अनुसार, तर हामी के गर्छौँ भने त्यहाँको हाम्रो पार्टनर 12वटा पार्टनर छ हाम्रो, त्यो पार्टनरको थ्रु अकाउन्ट खोल्न सक्छ। त्यो पार्टनरले डाइरेक्टली खोल्न सक्दैन, तर त्यहाँ ब्याङ्क निकालेरले हिमालयन ब्याङ्कमा खाता खोल्नलाई जोइन्टली गर्ने भनेर उनीहरूले अग्रिमेन्ट दिन्छन्। त्यो अग्रिमेन्टको आधारमा हामी त्यहाँको नेपाली दाजुभाइहरूलाई चाहिँ अकाउन्ट खोल्नलाई हाम्रो पार्टनरको थ्रु हामी हेल्प गर्छौँ। त्यसले गर्दा हाम्रो त्यहाँ अफिस छ, त्यहाँ मान्छेहरू छन्, उनीहरूलाई फोन गऱ्यौँ भने उहाँको अफिसमा उहाँहरूले हामीलाई कसरी खाता खोल्ने भन्ने एउटा मद्दत गर्छौँ, किनभने एउटा खाता खोल्ने हाम्रो मेन इन्टेन्सन हो। अर्को चाहिँ उहाँहरूले पैसा पठाउँदाखेरि हाम्रो कुन चाहिँ पार्टनरको थ्रु र नेपालमा कहाँ कहाँ एजेन्टको थ्रु हिमालयन ब्याङ्कको शाखा थ्रु लिन सक्छौँ, हामी त्यो गर्छौँ। त्यो बाहेक हिमालयन ब्याङ्कको अरू कुनै फेसिलिटी, कसैले घर बनाउन चाहनुहुन्छ होला, होम लोन लिन सक्नुहुन्छ भने हामी कसरी गर्न सक्छौँ भने त्यो कुरामा चाहिँ उहाँहरूलाई गाइड गर्छौँ।
मलेसियामा रहेको एक एक्सचेन्ज हाउसमा हिमाल रेमिट मार्फत पैसा पठाउन आएका यी नेपालीहरू हिमाल रेमिटको सुविधाप्रति सन्तुष्ट छन्।
म हिमाल रेमिटेन्सबाट पैसा पठाउनको लागि आएको थिएँ र पहिला त रेट धेरै थियो, अहिले थोरै घटेर थोरै भयो। टाढै आउनुपर्छ पैसा पठाउनको लागि पनि, करिब 30 किलोमिटर।
हिमाल रेमिटको सेवा सुविधा कस्तो छ?
होइन, ठिकै छ। यसले ओल्ड कस्टमरलाई टी-सर्ट दिन्छ, कुनै कार्डहरू बनाइदिन्छ। आइएमई भन्दा राम्रै लागेको छ अहिले।
तर रेमिटेन्स कम्पनीहरू बीच नै अस्वस्थ प्रतिस्पर्धा रहेको स्वीकार्छन् हिमालयन बैंकको क्वालालम्पुरमा रहेको सम्पर्क कार्यालयका प्रतिनिधि।
अनहेल्दी कम्पिटिसन बढी भएको थियो यहाँ, होइन, अहिले पनि छ अझै पनि। जस्तै एउटा रेमिटेन्समा गयो 5 पैसा बढी रेट दिने, अर्कोमा गयो 5 पैसा कम दिने, होइन, त्यस्तो चाहिँ छ यहाँ। अनहेल्दी कम्पिटिसन चाहिँ बढी नै छ। यो तपाईँको कोहीले सर्भिस चार्जमा कम्पिटिसन गरिरहेका छन्, कोहीले चाहिँ अब आफ्नो सर्भिस बेचिरहेछन्। जस्तो हिमाल रेमिटले चाहिँ आफ्नो सर्भिस बेचिरहेछ, होइन। सर्भिसमा चाहिँ कसैसँग कम्प्रोमाइजिङ गर्न मिल्दैन। कस्टमरहरूको रेस्पोन्स राम्रो छ, होइन। उहाँहरूले राम्रोसँग सुविधा पाउने जुन उहाँहरूको अधिकार थियो त्यसको चाहिँ सुनिश्चित भएको छ।
मलेसियामा चोरी लुटपाटका घटना भइरहने हुनाले नेपाली पनि त्यसको मारमा पर्ने गरेका छन्।
हामी 30 किलोमिटर आउनुपर्छ, होइन, 30 किलोमिटर एरियाभित्रमा काहीँ भइदियो भने झन् राम्रो हुन्थ्यो, किनभने यहाँ अलिकति लङ सफरमा अलिकति डर पनि हुन्छ हामीलाई। त्यही नै हो, अब सकभर नजिक भइदिए सजिलो हुन्थ्यो।
हाम्रो नेपालीहरूको पनि कमजोरी छ। साथीहरू एक्लो एक्लो किन हिँड्नु, दुई चारजना साथी भएर हिँडे त कसैले लुटपिट गर्दैन थियो। सबै ठाउँमा 10-15 जना नेपाली छन्। एक्लो साथीहरू अब जाँड खायो, कोही साथी चाहिँदैन, फुत्त निक्ल्यो हिँड्यो। तपाईँले म आएको पाँचजना साथी, हामीलाई कसले छुन सक्दैन। त्यो हो नि त, आफ्नो सेफ्टी आफैले गर्ने हो क्या।
यसरी लुटिने पनि धेरै छन् है?
धेरै छन्, धेरै।
तर बैंकका सहायक महाप्रबन्धक राज भण्डारी हिमाल रेमिटको सेवा विभिन्न ठाउँमा विस्तार भइरहेको बताउँछन्।
हामी त्यहाँ काम गर्दाखेरि हाम्रो आफ्नै भन्दा हाम्रो पार्टनरको थ्रु गर्नुपर्छ। र त्यसैले गर्दा अहिले हामीले हाम्रो मलेसियाको अफिसले पनि के गरिरहेछ अहिले भने, पहिला चाहिँ हामी यहाँबाट भन्नु पर्थ्यो, अहिले चाहिँ हाम्रो मलेसिया अफिसले हाम्रो पार्टनर्सहरूलाई के भन्छौँ भने, यो यो एरियामा पकेटमा नेपालीहरू छन् र यहाँ बिजनेस छ, उनीहरूलाई यो प्रब्लम छ भनेर हामी पनि यो समस्या छ, हामीलाई थाहा छ त्यहाँ। त्यसैले गर्दा यो ठाउँमा खोल्यो भने तिम्रो यति व्यापार हुन्छ। कोही कुनै पनि एउटा त्यहाँको त्यो व्यापारी हुन् त्यहाँ मलेसियामा त्यो रेमिटेन्स कम्पनी, उनीहरूलाई हामीले देखाइदिन्छौँ यो ठाउँमा गयो भने चाहिँ तिम्रो बिजनेस हुन्छ र खोलेर फाइदा हुन्छ र त्यसरी चाहिँ हामीले खोलाउन थालेछौँ। अहिले हाम्रो मलेसिया अफिस यसमा चाहिँ धेरै नै, यसमा चाहिँ एउटा मेजर फङ्सनको रूपमै काम गरिरहेछ र हाम्रो पार्टनर यो 12 जना छन्, अझ बढ्दैछन् हाम्रो पार्टनरहरू, उनीहरूले चाहिँ अझ नजिक खोल्दैछन्।
रेमिटेन्सको प्रयोगबारे विभिन्न भनाइ आइरहेका बेला उनको दाबी भने उपयोगीमूलक नै भइरहेको छ।
एउटा परिवारलाई चाहिँ धेरै गाउँमा परिवारहरूलाई चाहिँ यसले चाहिँ पढाइमा होस्, किनभने छोराछोरीहरू बाहिर जाने मेहनत गरेर कमाएको पढिरहेछन्, बुवा आमालाई मेडिकली अलि राम्रो सपोर्ट भइरहेछ, समर्थन त भइरहेछ र कति लेभलमा भएछ यो त त्यो त अध्ययनकै कुरा हुन्छ।
हिमाल रेमिट तथा बैंकका भावी योजनाका बारेमा जानकारी दिँदै सहायक महाप्रबन्धक राज भण्डारीले भने,
हिमाल रेमिटकै कुरा गर्नुहुन्छ भने नेपालको लागि सबभन्दा ठुलो मार्केट साउदी अरेबिया हुन्छ, त्योपछि मलेसिया दोस्रो ठुलो मार्केट हो। छिटो र छरितोले नजिकबाट धेरै ट्राभल गर्नु नपर्ने। पहिला पहिला तपाईँ 10 वर्ष 7-8 वर्ष अगाडि हेर्नुहोस्, सबैजना केएलमै आएर पठाउनु पर्ने थियो। अहिले आफ्नो सहरसम्म पुगिसकेको छ, तर आफ्नो त्यो सहरमा पनि अझ नजिक होस् भन्ने चाहन्छन् र त्यसको लागि चाहिँ हामी त्यहाँको आफ्नो पार्टनरहरूसँग मिलेर त्यो नजिक गएर उहाँहरूलाई सजिलो काम गर्छौँ। र अर्को दोस्रो चाहिँ उहाँहरूलाई खाता खोल्ने बानी पराउनलाई चाहिँ हामी धेरै क्याम्पेनहरू गर्नेवाला छौँ, किनभने खातामा यहाँ पैसा आयो भने उहाँहरूको पैसा धेरै सेफ्टी हुन सक्छ। लिगल च्यानलबाट पैसा पठाउनुहोस् र त्यसमा पनि हिमालयन ब्याङ्कको पनि आफ्नो एउटा हिमाल रेमिट भन्ने प्रडक्ट छन्, तपाईँको संसारभरि नै छन्, त्यसको थ्रु पठायो भने नेपालमा हामी यसको सुरक्षा साथ उहाँहरूले चाहनुभएको मान्छेको हातमा यो पैसा आउने गरेर पनि दिन सक्छ। रेमिटेन्स पठाउनेहरूलाई खाता खोल्दाखेरि नर्मल अकाउन्टभन्दा 0.5% बढी दिने सिस्टम हामीले सबभन्दा पहिला अरू ब्याङ्कको पनि आयो अहिले, तर सुरुमा लन्च गरेको हिमालयन ब्याङ्कले हो, त्यो एउटा छ। अर्को चाहिँ हामी के गर्छौँ भने कोही मान्छेले पैसा पठाएको मान्छेहरूको उहाँहरूले धेरै जस्तो नेपालीको चाहना के हुन्छ भने घर बनाउने हुन्छ र उहाँहरूले लिगल आएको उहाँको जस्टिफाई गर्छ उहाँको भने हामी त्यसमा चाहिँ प्रमोट गर्छौँ। र कोही मान्छेले पैसा जम्मा गरेर ल्याएको छ र भोलि कुनै सानो व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने त्यसमा पनि हामी मद्दत गर्न सक्छौँ।
विदेशमा नेपालीले दुःख गरी कमाएको पैसा तिनका आफन्तको हातमा पुर्याउन विभिन्न रेमिटेन्स कम्पनीहरू कार्यरत छन्। अझ तीमध्ये हिमाल रेमिट अग्रपंक्तिमा छ।
हिमाल रेमिट वैदेशिक कमाइको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
नेपालीहरू वैदेशिक रोजगारमा जान थालेको वर्षौं भइसक्यो।
यो बीचमा वैदेशिक रोजगारलाई व्यवस्थित गर्न सरकारले विभिन्न समयमा विभिन्न ऐन तथा कानुन बनायो। 2064 सालमा वैदेशिक रोजगार ऐन बनेपछि त्यही ऐनका आधारमा वैदेशिक रोजगार चलिरहेको छ। तर 2064 सालमा ऐन बने यता सो ऐन संशोधन या परिमार्जन नहुनु वैदेशिक रोजगारमा समस्या थपिँदै जानुको मुख्य कारण रहेको वैदेशिक रोजगार व्यवसायीले बताउँदै आएका छन्। तर श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङका कानुनी सल्लाहकार केशव जोशी भने ऐन हुबहु लागू नभएर समस्या देखिएको बताउँछन्।
ऐन हुबहु लागू भए पनि छैन। हेर्नुहोस्, ऐन हुबहु लागू भएको भए यो अहिले समस्या आइरहेछ नि, यो अनुगमन नगर, यो नगर, जो उहाँहरूले भन्नु भएको छ ऐन बमोजिम उहाँले जो छ विज्ञापन निकालेपछि त्यसको जानकारी विभागलाई दिने, यति अन्तर्वार्ता लिँदाखेरि विभागको मन्त्रालयको सरकारको प्रतिनिधिलाई पनि राख्नुपर्ने, यी सबै कुराहरू के छ भने सरकारले पनि छोडिदिएको छ, व्यवसायहरूले पनि त्यसलाई फलो गरिरहेको छ। कसैले फलो नगरेर उनीहरूले चलिरहेको थियो, सबैले फलो गर्दाखेरि झन्झटिलो, अलिकति झन्झटिलो छ त। त्यसैले अब यो गर्नु चाहिँ पर्छ, तर अब यो नगरेकै कारणले मात्रै चाहिँ व्यवसाय रोकिने अथवा अप्ठ्यारो पर्ने चाहिँ छैन, झन् अलिकति झन्झटिलो चाहिँ छ।
2064 सालमा बनेको ऐन समय सापेक्ष नभएको व्यवसायीले बताइरहेका बेला कानुनी सल्लाहकार जोशी भने ऐन संशोधन आवश्यक नभएको बताउँछन्।
यो परिमार्जन नभएका कारणले यो व्यवसाय चलाउन अथवा सरकारलाई चाहिँ अरू कुनै त्यसलाई नियमन गर्न त्यति एकदमै त्यो चाहिँ बाधा पुगेको अवस्था चाहिँ छैन।
यदि समय र परिस्थिति बदलिएन भने वर्षौंपछि नेपाली जनताले केही समयमै नयाँ संविधान पाउँदैछन्। त्यो संविधानमा संशोधन या समावेश गर्नुपर्ने विषय अहिले संविधान सभा मार्फत भइरहेको छ। तर वैदेशिक रोजगार ऐन 2064 संशोधन भने संविधान जारी हुनुभन्दा अगाडि सम्भव नरहेको जोशीको भनाइ छ।
संशोधन त यस्तो छ, अब संशोधनको विधि प्रक्रिया छ। अब यहाँ धेरै चाहिँ एकदम इमर्जेन्सी कुराहरू पनि संसदमा गएर अहिले चाहिँ अड्किएका छन् होइन। संसदमा हामीले के अरे त्यहाँ संसदमा भएका वर्षौँ चाहिँ दर्ता भएर बसेका छन्, नभएको के अरे संशोधन नभएको अवस्था छ। संशोधन मन्त्रालय अथवा मन्त्री स्तरीयबाट निर्णय हुने कुरा होइन। यो चाहिँ एउटा हामीले ड्राफ्ट तयार गरेर संसदमा पठाएर त्यहाँबाट हुने कुरा हो। र यो वैदेशिक रोजगार ऐनमा मलाई लाग्छ व्यवसायहरूलाई अप्ठ्यारो हुने किसिमको, व्यवसायहरूलाई अप्ठ्यारो पर्ने किसिमको त्यस्तो किसिमको त्यस्तो व्यवस्था खासै अप्ठ्यारो व्यवस्था छैन। र बरु चाहिँ के छ भने व्यवसायलाई यहाँ यो वैदेशिक रोजगार ऐन 2064 मा त व्यवसायलाई अलिक फेसिलिटी नै गरेको अवस्था देख्छु। संविधान जारी गर्नुभन्दा अगाडि हुने सम्भावना त सम्भावनै छैन।
वैदेशिक रोजगारलाई थप व्यवस्थित बनाउने क्रममा सरकारले गत असार 21 गतेबाट फ्री भिसा फ्री टिकटको नियम लागू गर्यो। तर सरकारले गरेको निर्णयमा सहमति जनाएका व्यवसायीले नै सो निर्णय 3 महिनाका लागि परीक्षणका रूपमा रहेको व्याख्या गरेका छन्। फ्री भिसा फ्री टिकट लागू भए पश्चात गठन भएको कार्यदलका सदस्य समेत रहेका जोशी मन्त्रालयको निर्णय परीक्षणकालका रूपमा नभएको स्पष्ट पार्छन्।
परीक्षणकाल भन्ने होइन, यो 3 महिनासम्म चाहिँ यो फ्री भिसा फ्री टिकटको निर्णय 3 महिनामा के कस्तो भयो होइन, यसले कति भनौँ न कति कति कस्ता कस्ता किसिमका डिमान्ड आए, कस्ता कस्ता डिमान्ड आउँछन्, के कस्तो ल्याउन सकिन्छ, विदेशबाट डिमान्ड ल्याउन सकिन्छ, के कसरी यसलाई चाहिँ पठाउनलाई सहजता गर्न सकिन्छ। यो फ्री भिसा फ्री टिकटलाई 3 महिनाभित्र अझ परिमार्जन, अझ बढी चाहिँ कामदारहरूलाई न्यूनतम लागतमा पठाउनका लागि अझ बढी के प्रयास गर्न सकिन्छ त्यो चाहिँ गर्ने भन्ने हो। 3 महिना पछि अझ यसलाई चाहिँ परिमार्जन गर्ने भने कस्तो भने यो निर्णयबाट ब्याक हुने भन्ने कुरा होइन कि कामदारलाई न्यूनतम लागतमा पठाउनका लागि अझ योभन्दा फेसिलिटी के गर्न सकिन्छ त्यो कुरा गर्ने भन्ने हो त्यसको आशय।
दर्शकवृन्द, यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। अब हामी राख्दैछौँ हामीले तयार पारेको यो रिपोर्ट।
वैदेशिक रोजगार विभागका महानिर्देशक भरत सुवेदीले मेनपावर व्यवसायी, स्वास्थ्य व्यवसायी, अभिमुखीकरण व्यवसायी र कामदारका मागपत्र प्रमाणीकरण गर्ने विदेश स्थित नेपाली नियोगले सही काम गरे अस्तव्यस्त वैदेशिक रोजगार क्षेत्र व्यवस्थित बन्दै जाने बताए।
G2Gमा गर्नुपर्ने कुराहरू सबै प्राइभेट सेक्टरमा दियो र त्यसलाई चाहिँ किन रेगुलाइज गरेन, लाइसेन्स चाहिँ दिने तर के भने त्यसको अनुगमन पनि नगर्ने, केही पनि नगर्ने, चाहिँ त्यो त्यसको चाहिँ नियन्त्रणको उसको केही पनि नगरेको हुनाले यो समस्या आयो। त्यसै गरी तालिम दिने संस्थाहरू पनि त्यो वास्तवमा सरकारले दिने सिप विकास तालिम भने त तालिम केन्द्रै मात्रै पनि हेर्नुहुन्छ भने सयौँ तालिम केन्द्र छन् नेपाल सरकारका विभिन्न किसिमका, तिनीहरूले आफूले तालिम दियो भने नि स्वास्थ्य सम्बन्धी तालिम एउटा दियो भने, एउटा चाहिँ के भने तपाईँको प्लम्बर सम्बन्धी तालिम दियो भने एउटाले गरे, त्यो सबै प्राइभेट सेक्टरलाई दियो। उनीहरूले के गरे, कसैले अनुगमन नगरिदिएपछि के गरे त भन्दाखेरि आज सर्टिफिकेट बेच्न थाले। तेस्रो कुरो चाहिँ के भने यो स्वास्थ्य सेवा सम्बन्धी संस्थाहरू र चौथो चाहिँ के भने हाम्रो चाहिँ डिमान्ड लेटर प्रमाणित गर्ने विदेश स्थित के भने नियोगका उयोहरू, यो समस्याको जड यहीँ छ। यसलाई समाधान गर्न सक्यौँ भनेदेखि वैदेशिक रोजगार चाहिँ व्यवसाय एकदम मौलाउँदो फस्टिँदो हुन्छ।
महानिर्देशक सुवेदीमाथि गत साउन 27 गते केही समूहले आक्रमण गरेको थियो। उनीमाथि भएको आक्रमणलाई लिएर विभिन्न आशंका गरिरहेका बेला महानिर्देशक सुवेदीले भने आफूमाथि मेनपावर व्यवसायीले पैसा दिएर खरिद गरेको समूहले आक्रमण गरेको बताए।
उहाँहरूले आन्दोलन गर्नुभयो, मसँग सम्बन्धित चाहिँ अनुगमन गर्नै पाइँदैन भन्ने विषयमा दुई तिनवटा चाहिँ के भने चारवटै कतिवटा चाहिँ उहाँहरूले राख्नु भएको थियो। एउटा चाहिँ त्यो के अरे मुद्दा फर्सट गर्न नहुने, एउटा अनुगमन गर्न नहुने, यस्तै खालका 3-4वटा उहाँहरूका मागै राखेर उहाँहरूले आन्दोलन गर्नुभएको थियो। आन्दोलन क्रममा कुनै राजनीतिक सङ्गठनको चाहिँ कुनै राजनीतिक पार्टीको भातृ सङ्गठनमा गएर उहाँहरूले चाहिँ के भने 50 लाख रुपियाँ पैसा तपाईँलाई दिन्छौँ, यसको भर्खर किडनी फेरेको छ, यसलाई मारिदिनु पऱ्यो भन्न पनि उहाँहरू जानुभयो। त्यहाँभित्र पनि मेरा मान्छे कोही रहेछन्, शुभचिन्तक रहेछन्, उहाँहरूले आएर चाहिँ मलाई खबर गर्नुभयो होइन। त्यो किसिमको चाहिँ प्रवृत्ति भएका मान्छेहरू यहाँ छन् भनेपछि तर त्यो त यिनीहरूले भने होला नि, खालि यो हिसाबमा चाहिँ होइन भने मैले अलिकति सेक्युरिटी चाहियो भने त मैले रिटर्नमा गरेको थिएँ, तर त्यति तल झर्ला नि यिनीहरू भन्ने कुरो मलाई थाहा थिएन। यिनीहरूलाई पैसा बढी भएर चाहिँ मैले अनुगमन गर्दाखेरि यिनीहरूसँग केही पनि छैन, डकुमेन्ट पनि केही छैन, यिनीहरू फस्ने भयो, यिनीहरू चाहिँ आएर चाहिँ लाखौँ करोड रुपियाँ चाहिँ आएर चाहिँ यिनीहरूको चाहिँ ऊ गर्ने भयो, यिनीहरू लाइसेन्सै खारिज हुन सक्ने भयो, यिनीहरूलाई विभिन्न किसिमको चाहिँ सजाय हुन सक्ने भयो। त्यो डरले गर्दाखेरि यिनीहरूले पैसा उठाएर मेरा विरुद्धमा चाहिँ आएर चाहिँ सामान्य प्रशासन मन्त्रीजीकामा पनि अरू अन्य नेताहरूकामा पनि यिनीहरू पुगे चारैतिर, कसैले पनि गरेन, पैसा उनीहरूको बिकेन काहीँ पनि। अहिले आएर चाहिँ के भनेदेखि कुनै अब यो अपराधी प्रवृत्तिका मान्छेहरू भेला पारेर उहाँहरूकै पैसाबाट चाहिँ यो सबै घटना भएको, म यसमा एकदम विश्वस्त।
आफूले केही राम्रो काम गरेको र सो काम देख्न नचाहने पैसा कमाएका मेनपावर व्यवसायीले आक्रमण गराएको सुवेदीको भनाइ छ। उनले मेनपावर व्यवसायलाई चुनौती दिँदै भने,
म त यसै मर्छु उसै मर्छु, यार सबैको चाहिँ जाने बाटो त्यही हो, हाम्रो भेटभेट कहीँ हुनसक्छ। म यो किडनी चाहिँ के भने ट्रान्सप्लान्ट गरेको थिएँ ऊ भएको उसमा यो अवस्थामा यहाँ आएर बस्दैछु, यसरी काम गर्दैछु, अनुगमन जाँदैछु, कसैले दबाब दिँदाखेरि पनि म आएर चाहिँ के भने गइराखेको छु भनेदेखि म मर्छु भन्ने मलाई थाहा छैन र म प्लेन क्र्यासबाट बाँचेर आगो लागेको प्लेनबाट बाँचेर आएको मान्छे यस्ता चाहिँ उसले राज्यको लागि चाहिँ के भने गरिब जनताको लागि काम गर्दा गर्दै मऱ्यो भनेदेखि त म त आत्मसन्तुष्टि हुन्छ, म त मर्न चाहन्छु त्यसरी। सो यिनीहरूको हिम्मत छ भने मारे हुन्छ।
वैदेशिक रोजगार विभागमा महानिर्देशक भएर आएका सुवेदी विभागमा हाजिर भएकै दिनदेखि वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित बनाउन लागि परेका छन्। इपिएस प्रणाली मार्फत औद्योगिक क्षेत्रमा दक्षिण कोरियामा काम गर्न गएका कामदार काम गर्दा गर्दै दुर्घटनामा परी स्वदेश फर्कनु परेमा औद्योगिक दुर्घटना बिमा बापत क्षतिपूर्ति पाउने भएका छन्। गत अगस्त 17 तारिकदेखि दक्षिण कोरियाले लागू गरेको नयाँ नियमअनुसार विगतमा त्यस्तो दुर्घटनामा परी नेपाल फर्किएका कामदारले पनि इपिएस सेन्टर मार्फत बिमा रकम पाउन दावी गर्न सक्ने एचआरडी इपिएस शाखाका निर्देशक ली दोङ सिर्कले बताए।
귀국 근로자 산재보험 신청 지원인데 이 제도는 그 한국에서
यही अगस्त 17 हिजोदेखिबाट चाहिँ अहिले सम्पूर्ण देशहरूमा चाहिँ यो स्वदेश फिर्ता भइसकेका जुन इपिएस कामदारहरू छन् उनीहरूलाई कार्यस्थलसँग सम्बन्धित कुनै चाहिँ रोग देखिएको अवस्थामा अथवा दुर्घटना, त्यो कार्यस्थलसँग सम्बन्धित दुर्घटनाको यो चाहिँ बिमाका लागि आवेदन गर्न सक्ने गरेर पछि पनि उनीहरूलाई विदेशी कामदारहरूलाई एउटा हेरविचार गर्ने अथवा उनीहरूको बारेमा ध्यान दिने भन्ने सम्बन्धी यो कुरा चाहिँ जुन आफ्नै देशबाट पनि पछाडि कामको कारणले गर्दा देखिएका जुन रोगहरूको को सम्बन्धमा चाहिँ एउटा क्षतिपूर्ति दाबी गर्न सक्ने व्यवस्था भएबाट चाहिँ अब यसले चाहिँ विदेशी कामदारहरूका अधिकारहरूलाई अझ बढी सुदृढ बनाउनको निम्ति एउटा महत्त्वपूर्ण एउटा स्टेप चाहिँ यो बन्छ।
नयाँ व्यवस्था अनुसार कार्यक्षेत्रमा काम गर्दा गर्दै घाइते भएमा वा कामका कारण रोग लागि 4 दिनभन्दा बढी उपचार गर्नुपर्ने भएमा उपचार गरिने र उपचार अवधिभर औसत मासिक तलबको 70% तलब कामदारले पाउनेछन्। यदि कामदारको मृत्यु भएमा मृतक कामदारका परिवारले क्षतिपूर्ति पाउने इपिएस शाखाले जनाएको छ। दक्षिण कोरियामा स्वास्थ्य, रोजगार, नागरिक सुरक्षा र औद्योगिक सुरक्षा गरी 4 प्रकारका बिमाको व्यवस्था गरिएको छ। औद्योगिक बिमा सम्बन्धी नयाँ व्यवस्थाले चोटपटक लागेर वा बिरामी भएर 2 वर्षसम्म उपचार गर्दा पनि पूर्ण निको नभएको र यदि सो अवस्था कानुनले निर्धारण गरेको पूर्ण रूपमा निको नहुने समूह अन्तर्गत पर्ने भएमा काम नगरेको अवधिको तलबको सट्टामा दुर्घटना तथा रोग क्षतिपूर्ति पेन्सन प्राप्त गर्न सकिने कानुनी व्यवस्था छ। कार्यस्थलमा काम गर्दा लाग्ने चोटपटक वा दुर्घटना अथवा रोगको कारणले उपचार कार्य सकिए पनि अपाङ्ग भएको खण्डमा अपाङ्गताको स्तर मध्येमा 14 किसिमका स्थायी अपाङ्ग स्तर अनुसार अपाङ्ग भत्ता प्राप्त गर्न सकिने व्यवस्था छ।
कामको कारणले, यसमा कामसँग चाहिँ सम्बन्धित भएको कुरा प्रमाणित हुनुपर्छ। कामको कारणले गर्दाखेरि उसलाई चाहिँ त्यो रोग चाहिँ लागेको भन्ने चाहिँ प्रमाणित भएको अवस्थामा यो सुविधा चाहिँ प्राप्त गर्ने हो।
गत वर्ष भाषा परीक्षामा पास भएका कामदारमध्ये हालसम्म 4524 नेपाली दक्षिण कोरिया पुगिसकेका छन्। कोरियाले कति नेपाली कामदार लिने भन्ने आधार कोरियामा कार्यरत अवैध कामदारको सङ्ख्याले पनि गर्दछ। निर्देशक ली अवैधानिक कामदारको सङ्ख्या कटौती गर्न नेपाल सरकारले पहल गर्नुपर्ने बताउँछन्।
그러나 올해 이런 그 불법 체류율이 지금 점차 이래 지금 증가하고 있는 추세인데
कोटा बढी पाउन र वास्तविक रोजगारी हुने कामदारहरूको सङ्ख्यालाई पनि बढाउनको निम्ति, वृद्धि गर्नको निम्ति कामदारहरूले आफ्नो क्षेत्रतर्फबाट र सरकारले पनि आफ्नो स्थानबाट चाहिँ गैरकानुनी कामदारको सङ्ख्या चाहिँ घटाउनको निम्ति प्रयासलाई निरन्तर रूपमा जारी राखिराख्नु पर्ने देखिन्छ।
हिमाली क्षेत्रको पर्यटन व्यवसायलाई महाभूकम्पले क्षति पुर्याए तापनि अहिले सुरक्षित र पहिलेकै अवस्थामा रहेको त्यस क्षेत्रमा कार्यरत कामदार तथा व्यवसायीहरूले बताएका छन्। उच्च हिमाली तथा पहाडी क्षेत्र कामदार सहयोग सङ्घले गत शुक्रबार राजधानीमा पर्वतीय पर्यटन र महाभूकम्पपछिको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै सङ्घका अध्यक्ष दागेलजी शेर्पाले महाभूकम्पपछि पर्वतीय पर्यटनमा ठूलो असर पुगेको भए तापनि अहिले सुरक्षित रहेकाले पाहुनालाई स्वागत गर्न आतुर रहेको बताए।
पर्वतीय पर्यटन अहिलेको अवस्थामा अलिक खस्किएको अनुभव भइरहेको छ। पर्वतारोहण तथा त्यस्ता अन्य पर्वतीय गतिविधि सञ्चालन गर्ने सम्पूर्ण व्यवसायहरू एकजुट भई हाम्रो पर्वतहरू पूर्ण रूपले सुरक्षित छ भन्ने विश्वासको आधार सिर्जना गर्नुपर्दछ। साथै राज्यले पर्वतीय पर्यटनसँग सम्बन्धित व्यवसाय एवं आरोहीहरूलाई केही सहुलियतपूर्ण राहत प्याकेज उपलब्ध गराउनु जरुरी देखिन्छ।
उनले पर्वतारोहणमा संलग्न हुने कामदार तथा व्यवसायीहरूको लागि सहुलियत तथा राहत उपलब्ध गराउन सरकारसँग माग गरे। कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष
आङ छिरिङ शेर्पाले
महाभूकम्पबाट सबैभन्दा धेरै क्षति हिमाली क्षेत्रमा भए पनि अहिले सबैको सहयोग र सद्भावले सामान्य भइसकेकाले पर्यटन प्रवर्धनमा ढिलाइ गर्न नहुने जानकारी दिँदै आयोजक सङ्घले राम्रो काम गरेकोमा प्रशंसा व्यक्त गरे।
यहाँहरूले धेरै काम गरिसक्नु भएको रहेछ। त्यस्तै किसिमले चाहिँ यहाँहरूले आरोहीहरूको कल्याण कार्यको लागि पनि धेरै काम गरिसक्नु भएको रहेछ। त्यसको लागि म अध्यक्ष लगायत सम्पूर्ण हाई अल्टिच्युड वर्कर्स वेलफेयर एसोसिएसनका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। विशेष गरेर टुरिज्म सेक्टरमा चाहिँ 81 अरब 24 करोड रुपियाँको चाहिँ क्षति भएको छ। यो चाहिँ विभिन्न हाम्रो होटल, त्यसपछि लजेस, हाम्रो मोनुमेन्ट्सहरू आदि चाहिँ अब त्यसले चाहिँ त्यति धेरै प्रभाव पारेको छ र हाम्रो विशेष गरेर पर्वतीय पर्यटनमा पनि यसले धेरै क्षति पुर्याएको थियो।
कार्यक्रमका वक्ताहरूले नेपाल सुरक्षित रहेकाले पर्यटकलाई धेरैभन्दा धेरै स्वदेश भित्र्याउन निजी क्षेत्र, सरकारी पक्ष र सञ्चार जगत लाग्नुपर्ने औल्याए। महाभूकम्पले हिमाली क्षेत्रमा धेरै क्षति पुर्याएको भए तापनि अहिले सामान्य भइसकेकाले अन्तर्राष्ट्रिय बजारमा सकारात्मक सन्देश फैलाउन आवश्यक भएको उनीहरूको भनाइ छ। सोही अवसरमा उच्च हिमाली तथा पहाडी क्षेत्र कामदार सहयोग सङ्घ मार्फत भूकम्प पीडितहरूलाई राहत तथा सहयोग प्रदान गर्नेहरूलाई प्रशंसा पत्र प्रदान गरियो। सन् 2007मा स्थापना भएको सङ्घले विभिन्न सामाजिक कार्य पनि गर्दै आएको छ। सङ्घले आगामी कार्यकालका लागि दागेलजी शेर्पाकै अध्यक्षतामा नयाँ कार्य समिति समेत चयन गरेको छ। हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर छ 9851001325। अर्को साता पुनः आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
प्रभु मनी ट्रान्सफर, संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063। मदरल्यान्ड ओभरसिज प्राली, सिनामङ्गल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, सिनामङ्गल, काठमाडौँ। एमबिके ओभरसिज प्राली, वसुन्धरा, काठमाडौँ। Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7, बाँके।
Western Union, moving money for better.